नेपाली कांग्रेस फुट्ने पक्का, गगनलाई 7.5 को दशाले छोयो, देउवा समूहले नयाँ पार्टी खोल्दै। अन्ततः नेपाली कांग्रेस फुट्ने पक्का पक्की नै भएको छ। गत पुस 30 गते विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा आए यताको विवादले पार्टी फुट्ने भएको हो। गगन थापाले पार्टी एकताका लागि कदम नचालेको भन्दै शेरबहादुर देउवा समूह नयाँ पार्टी खोल्ने तयारीमा जुटेका छन्। गगन थापाको अहंकारले कांग्रेस सकिने अवस्थामा पुगेको र आफूहरूको अपमान गरेको भन्दै दर्जनभन्दा बढी नेताहरूले अलग पार्टी खोल्ने निष्कर्ष निकालेका हुन्। देउवा पक्षका नेताहरू पूर्णबहादुर खड्का, प्रकाश शरण महत, प्रकाशमान सिंह, मोहन बस्नेत, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि लगायतका केही नेता आन्तरिक तयारीमा जुटिसकेका छन्। उनीहरूले 7वटै प्रदेशमा भेला गर्ने र कांग्रेसका आम नेतादेखि कार्यकर्ता आफ्नो नयाँ पार्टीमा तान्ने रणनीति बनाएका छन्। पार्टी फुटको अवस्थामा पुगेपछि सभापति गगन थापा भने सकसमा परेका छन्। एकातर्फ चुनावमा पराजित हुनुको पीडा, अर्कोतर्फ पार्टी फुटे ठूलो क्षति बेहोर्नुपर्ने चिन्ता गगनलाई छ। जेनजी आन्दोलन यता थापालाई 7.5 को दशाले छोएको छ। उनको नेतृत्वमा कांग्रेस चुनावमा जाँदा 38 सिटमा खुम्चियो। पूर्णबहादुर खड्काले देउबाको नेतृत्वमा चुनावमा गएको भए कांग्रेसको 60 देखि 70 सिट आउन सक्ने र रासोपाको बढीमा 80 सिट आउन सक्ने दावी गरेका छन्। अब गगनको नेतृत्वमा रहेर कांग्रेसमा बस्नुको औचित्य नरहेको उनको बुझाइ छ। भित्री रूपमा नयाँ पार्टीका लागि छलफल सुरु भइसकेको छ। कांग्रेस फुटेको अवस्थामा तपाईहरूको समर्थन गगनलाई हुन्छ या देउवा पक्षलाई? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।